हामी चाहिँ लङ डिस्टेन्स रिलेसनसिपमा थियौँ 3 वर्षसम्म, एकचोटि नदेखिकन नभेटिकन। अनि डाइरेक्ट अस्ति ऊ 11 गते आएर आज मेरो 19 गते बिहा हुँदैछ। म एकदमै खुसी छु, एक्साइटेड पनि।
सर्वं सदा निन् सौरभं, सर्वं सदा निन् सौरभं, सर्वं सदा। हावा झैँ शीतल शीतल, फुल झैँ कोमल, सम्बन्धका धागोहरू सारा। हावा झैँ शीतल शीतल, फुल झैँ कोमल, सम्बन्धका धागोहरू सारा। रेशमी मायाका फुलहरू छपक्कै बोटमा, न्यानो नरम घामहरू मुस्काउँदैछन् यी ओठमा।
सँगाल्दै लैजाऊ, सम्हाल्दै लैजाऊ, जहाँसम्म छ जिन्दगी। अँगालो भरी अँगालिएकाहरू सँग छ जिन्दगी।
दीप झैँ उज्याला चम्किरहुन् यी मुहार लैलै, गुन्जिरहुन् सधैँ मायाका जुहार लैलै, जुनीभरिलाई लैलै, जुनीभरिलाई।
अहिलेसम्म मबाट एक रात छुट्टी थिइनँ। अब नानी आफ्नै छोरीले छोडेर गई, कसरी बसी होला जस्तो लाग्छ। मैले सक्दिनँ के यो केटाकेटी कहीँ गयो भने 100 चोटि फोन हान्छु, अनि कति फोन हानेको भन्छन्, मलाई एकदम आतुरी लाउँछ।
टिपेर राखै खुसीहरू पोखिन नदेऊ सम्झनालाई, टिपेर राखै सानोहरू मुटुभित्र सम्झनालाई।
बिदाईका दिन सुखमय त कहिले हुँदै हुँदैनन् हैन, तर पनि त्यसमा दुःख र सुख दुइटै लुकेको हुन्छ कि, किनभने बिदाई गर्नुपर्दा दुःख पनि लागिरहेको हुन्छ र यो छोरीहरूलाई दिनुपर्ने यो हैन नारीहरूको चाहिँ प्रकृतिले गर्दाखेरिमा दिनुपर्ने अवस्थाले गर्दा त्यो खुसी भए पनि हो। इष्टमित्रको बिच सबैको बिचबाट चाहिँ बिदाई गर्नु एउटा राम्रै पनि कुरा हो।
हावा झैँ शीतल शीतल।
झैँ कोमल सम्बन्धका धागा।